हेलो एभ्रिवान, आज चाहिँ हामीले पोलराइजेसन वान सटमा सक्छौँ विथ ओल्ड is gold. यति पढेपछि तपाईँलाई कहीँबाट पनि पढ्नु पर्दैन, I guarantee it. Old is गोल्डको सबै क्वेसन सल्भ हुन्छ र पोलराइजेसनको विथ कन्सेप्ट, विथ न्युमेरिकल जे जे थोक चाहिन्छ, हामीले एज सुन एज पोसिबल सकाउँछौँ है त। फर्स्टमा पोलराइजेसन भनेको के हो बुझौँ। यस्तो पोलराइजेसनको डिफिनेसन हामीले भन्नुपर्दाखेरि पोलराइजेसन भनेको एउटा यस्तो टाइपको कुरा हो कि एउटा फिनोमिनन हो जसले चाहिँ लाइटको के गरिदिन्छ त भन्दाखेरि भाइब्रेसन अफ लाइटलाई चाहिँ के गरिदिन्छ, रेस्ट्रिक्सन गरिदिन्छ। यति लेख्दै पोलराइजेसन भनेको phenomenon of restriction of vibration of light हो, restriction of vibration of light हो, भाइब्रेसन अफ लाइट हो है त। यो पोलराइजेसन लाइट चाहिँ सिङ्गल प्लेनमा गर्छ र अरू चाहिँ सबै बन्द हुन्छ। मानौँ पोलराइजेसन भएको छ भने यो पोलराइजेसन भएको लाइट चाहिँ के गर्छ त भन्दाखेरि vibrates only in a single plane, vibrates only in single plane, एउटा प्लेनमा मात्र गइरहेको हुन्छ, अरू सबै डिरेक्सन चाहिँ के हुन्छ, बन्द हुन्छ। यो लाइट हो है। And other direction of vibration के हुन्छ, बन्द हुन्छ क्या। मानौँ यो प्लेनमा गइरहेको छ भने यो प्लेनमा मात्र गइरहेको हुन्छ, यता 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 यता, अरू ठाउँमा चाहिँ के हुन्छ, कट अफ हुन्छ, सिर्फ सिधा मात्र गइरहेको छ। That is the polarization के। किन पोलराइजेसन भन्ने भन्दाखेरि यही कारणले गर्दाखेरि हामीले यसलाई नै के भन्छौँ, यो फिनोमिननलाई पोलराइजेसन भन्छौँ। अब पोलराइज लाइट भनेको के हो त? पोलराइज लाइट भनेको चाहिँ के हो त भन्दाखेरि भाइब्रेसन अफ वेभ चाहिँ के हुन्छ, रिस्ट्रिक्टेड हुन्छ, एउटामा मात्र के हुन्छ, सीमित हुन्छ। पोलराइज लाइट भनेको नि त्यही पोलराइजेसन फिनोमिननबाट नै प्रड्युस भएको लाइट हो। It is the type of light in which vibration, in which, हेर त यसमा चाहिँ के हुन्छ, भाइब्रेसन अफ वेभ चाहिँ के हुन्छ त भन्दाखेरि रेस्ट्रिक्टेड हुन्छ, एउटापट्टि मात्र वेभमा चाहिँ के हुन्छ, गहिरा हुन्छ, in a particular plane, particular plane। यसलाई हामीले के भन्छौँ, पोलराइज लाइट भन्छौँ। यो कस्तो भन्दाखेरि घोडाको लगाम लाग्दाखेरि घोडा सिधा मात्र हिँड्छ, यताउति कतै देखिया हुन्न भन्छ नि, हो त्यस्तै के एउटा डिरेक्सनमा मात्र जाने, यताउति हुँदैन हुने हो। यो चाहिँ के भयो, हाम्रो पोलराइज लाइन भयो। यसलाई केले डिनोट गरिन्छ, एउटा स्ट्रेट लाइनमा चाहिँ dot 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 छ भने एउटा एरोमा चाहिँ, रुक ल म राम्ररी बनाइदिन्छु, हेर त एउटा एरो छ, यो एरोमा चाहिँ डट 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 छ भने यसले चाहिँ के जनाउँछ, पोलराइज लाइट जनाउँछ। अथवा अर्को इन्डिकेसन एरो हुन्छ, एरोको तल माथि नै यसरी यस्तो भयो भने चाहिँ के भन्छौँ हामीले यसलाई, पोलराइज लाइट चाहिँ यो है भनेर के हुन्छ, इन्डिकेसन हो यसको। ओके, अनपोलराइज लाइट भनेको के हो, यसको उल्टो भयो, भाइब्रेसन अल डिरेक्सनमा हुने भयो, कुनै पनि लगाम हुने भएन, जतासुकै मन लाग्छ त्यतै जाने भयो, घरबाट नसोधिकन भाग्नेवाला हुन्छ नि, जहाँसुकै जानेवाला, त्यस्तो टाइप चाहिँ अनपोलराइज्डमा पर्छन्। ल, vibration in all possible direction, in all possible direction, जतासुकै गइदिए पनि भयो क्या, पोसिबल डिरेक्सन। तर यसमा चाहिँ के हुन्छ त भन्दाखेरि पर्पेन्डिकुलर टु प्रोपागेसन अफ लाइटसँग चाहिँ जान्छन् यिनीहरूले। एउटा थोक चाहिँ के हुन्छ त भन्दाखेरि perpendicular to the propagation of light चाहिँ हुन्छन् है, to the propagation of light। किन भन्दाखेरि त्यो त लाइटको नै फिनोमिनन हो नि त, प्रोपागेसन अफ लाइट। यसलाई हामीले के भन्छौँ, अनपोलराइज लाइट भन्छौँ। ओके, यसलाई चाहिँ केले डिनोट गर्छौँ, टक्क एरो नै हुन्छ, तर एरो यस्तै हुन्छ, हेर त पोलराइज जसरी नै एरो बनेको हुन्छ, पोलराइज जसरी नै एरो बनेको हुन्छ, तर बिचमा यसरी गोलो हुन्छ, हेर त यसरी गोलो हुन्छ। बनाउँदै जाऊ ल, हामीले आज सर्टकटमा सक्छौँ। अथवा एउटा स्टार टाइपको हुन्छ, टक्क टक्क यसरी स्टार, रुक ल अलि राम्रै बनाऊ, हेर त टक्क यस्तो हुन्छ, यता नि एरो, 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 र बिचमा के हुन्छ, डट हुन्छ। यसलाई के भन्छ हामीले, अनपोलराइज लाइट भन्छौँ। अब प्लेन अफ पोलराइजेसन भनेको चाहिँ the plane perpendicular to the plane of vibration, जहाँबाट भाइब्रेट भइरहेको छ त्यसको पर्पेन्डिकुलरलाई हामीले के भन्छौँ, प्लेन अफ पोलराइजेसन भन्छौँ। यो कुरा चाहिएको ठाउँमा म भन्छु, अहिलेलाई हामीलाई चाहिएन। अर्को भनेको हामीलाई चाहिने भनेको पोलराइजिङ एङ्गल भन्ने चाहिन्छ। के चाहिन्छ, पोलराइजिङ एङ्गल भन्ने चाहिन्छ। मैले यो सबै ब्रुस्टर ल बुझाउनको लागि गरिरहेको छु ल। हामीले मेनली सोध्ने भनेको ब्रुस्टर ल, अनि यहाँबाट न्युमेरिकलहरू सोध्छ। सो त्यसको लागि चाहिँ बेसिक कन्सेप्ट हुनुपर्छ क्या, त्यो घोकेर धेरै टाइम याद हुन्न। हेर त, angle of incident, the angle of incident, angle of incident On a transparent medium, एउटा ट्रान्सप्यारेन्ट मिडियममा चाहिँ हामीले के गर्छौँ? एउटा एङ्गल अफ इन्सिडेन्टले एउटा लाइट रेज के गर्छौँ? फालिदिन्छौँ। Medium in which reflected rays चाहिँ के हुन्छ त भन्दाखेरि त्यहाँबाट रिफ्लेक्टेड भएको रेज म यहाँ फिगरमा पनि देखाउँछु। Reflected rays becomes totally polarized, becomes totally polarized is called polarizing angle, polarizing angle। यसलाई हामीले के एङ्गल पनि भन्छौँ? It is also known as, also called Brewster angle पनि भन्छौँ। के एङ्गल पनि भन्छौँ? ब्रुस्टर एङ्गल पनि भन्छौँ। इन्डिकेसन भनेको थिटा पी अथवा आइपी भनेर भन्छौँ। हेर त, कस्तो हुन्छ त भन्दाखेरि यसमा चाहिँ मैले यहाँनिर ब्रुस्टर ल पढाउँदा नि, यहाँ गर्दा नि एउटै फिगरले म बनाइदिन्छु अनि तिमीहरूलाई म बुझाइदिन्छु ल। ओके, हेर त, एउटा यस्तो हुन्छ। यो हाम्रो के भयो त भन्दाखेरि तिम्रो ट्रान्सप्यारेन्ट मिडियम भयो। हाम्रो यहाँबाट के गरिरहेको छ? एउटा लाइट पास भइरहेको छ। हेर त, एउटा लाइट पास भइरहेको छ। कस्तो लाइट? अनपोलराइज लाइट, जतासुकै डिरेक्सन भएको but perpendicular to the propagation है त। अनपोलराइज लाइटको डिफिनेसन त्यो भयो। यो लाइट गइरहेछ, के भयो त भन्दाखेरि इन्सिडेन्ट भयो यसमा र यहाँबाट जुन रिफ्लेक्टेड भएको रेज हुन्छ, त्यसले यो नर्मलसँग बनाएको एङ्गललाई हामीले के भन्छौँ? पोलराइजिङ एङ्गल भन्छौँ। यो बेलामा प्रड्युस भएको लाइट चाहिँ हेर त, म भनिदिन्छु ल। म यहाँ फिगर बनाइसकौँ अनि त्यसपछि म ट्याक्क भनिदिन्छु। यो एन ड्यास भयो, यो एन भयो, म के के लेखेको म सबै भनिदिन्छु ल। ओके, यो भयो। ओके, यो हाम्रो के भयो? यसलाई हामीले ए भनौँ, यसलाई हामीले बी भनौँ, यसलाई हामीले सी भनौँ, यसलाई हामीले डी भनिदिउँ ल। अनि यो भनेको हाम्रो के हुन्छ? रिफ्र्याक्टेड भन्छ। यसलाई हामीले एङ्गल are भनेर भन्छौँ। हेर त, के भयो? लाइट सट्ठ गयो। के भयो? लाइट सट्ठ गयो। यहाँबाट कुनै लाइट इन्सिडेन्ट भयो। हेर, इन्सिडेन्ट लाइट एडी भयो, इन्सिडेन्ट भयो। त्यहाँबाट यो लाइट के भयो? डिसी के भयो? इन्सिडेन्ट भयो। के भयो? रिफ्लेक्टेड भयो। डिसी के भयो? रिफ्लेक्टेड। मैले फेरि इन्सिडेन्ट भनेको छु, फेरि बुझौँ। हेर त, एडी भनेको इन्सिडेन्ट भयो। हेर त, यो ग्लासमा के गर्यौँ हामीले? एडी लाइट इन्सिडेन्ट गरायौँ। अब एडी लाइट इन्सिडेन्ट भएपछि यो लाइट के हुन्छ? कुनै एङ्गल, कुनै लाइट के हुन्छ? रिफ्लेक्टेड हुन्छ। कुनै लाइट के हुन्छ? रिफ्र्याक्टेड हुन्छ। हेर त, रिफ्लेक्टेड कति, कुन एङ्गल, कुन लाइन भएछ, कुन चाहिँ लाइट भएछ? डिसी भनेको हाम्रो के हो? रिफ्लेक्टेड हो। डिसी भनेको रिफ्लेक्टेड, डिबी भनेको के भयो? रिफ्र्याक्टेड भयो। हेर त, यसको नर्मलले बनाएको एङ्गल जुन इन्सिडेन्ट भएको छ, इन्सिडेन्ट भएको र यो दुईवटा बिचको नर्मल के, हेर त, जहाँ इन्सिडेन्ट भएको त्यसको नर्मलमा बनाएको एङ्गललाई हामीले के भन्छौँ? रिफ्लेक्टेड एङ्गल भनेर भन्छौँ। रिफ्लेक्टेड एङ्गल भनेको कति भयो यहाँनिर? थिटा पी भयो। That means polarising angle भनेको ए थिटा पी नै भयो। यो बेलामा प्रड्युस भएको लाइट चाहिँ कस्तो टाइपको हुँदो रहेछ भाइ बहिनीहरू? पोलराइजिङ टाइपको हुँदो रहेछ। यसलाई हामीले केले डिनोट गर्छौँ? यस्तो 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 अनि एरोले गर्थ्यौँ नि। हेर त, यो चाहिँ हाम्रो पोलराइजिङ लाइट भयो। यो हाम्रो के भयो? नर्मल लाइट भयो अथवा अनपोलराइज लाइट भयो। यो एङ्गल हामीले के भन्यौँ? ब्रुस्टर एङ्गल भनेर भन्यौँ। के भन्यौँ? ब्रुस्टर एङ्गल भनेर भन्थ्यौँ। अब यहीँबाट हामीले के बुझ्छौँ? ब्रुस्टर ल पनि बुझ्छौँ। हेर त, ब्रुस्टर ल भनेको के भन्छ त भन्दाखेरि it is one of the very much important है, लास्टै नै इम्पोर्टेन्ट। हेर त, ब्रुस्टर लले के स्टेट गर्छ त भन्दाखेरि it states that when a light is incident, लेख त, when a light is incident on a transparent medium, on a transparent medium, on a transparent medium at polarizing angle। हेर त, पोलराइजिङ एङ्गल भनेको यो थिटा पी भनेको हाम्रो के हो? Polarizing angle। At polarizing angle, polarizing angle, then the tan of Z of polarizing angle, then the tangent of polarizing एङ्गलले चाहिँ के दिँदो रहेछ त भन्दाखेरि हाम्रो के दिन्छ त भन्दाखेरि हाम्रो रिफ्र्याक्टिभ इन्डेक्स दिन्छ क्या। के हुन्छ त भन्दाखेरि tan theta p equal to mu हुन्छ। यहाँबाट नै म लेखिदिन्छु ल। Then the tangent of polarizing angle gives refractive index है त। रिफ्र्याक्टिभ इन्डेक्स भनेको mu, index of medium, index of materials अथवा medium, of medium, that is tan theta p equal to mu है त। यो बेलामा के हुन्छ त भन्दाखेरि रिफ्लेक्टेड र रिफ्र्याक्टेड रेज चाहिँ के हुन्छ त भन्दाखेरि पर्पेन्डिकुलर टु इच अदर हुन्छ। Reflected ray and refracted ray रिफ्र्याक्टेड रेज चाहिँ के हुन्छ त भन्दाखेरि पर्पेन्डिकुलर टु इच अदर हुन्छ, are perpendicular to each other। म डिनोटेसन नि पर्पेन्डिकुलरलै लेखिदिन्छु ल, पर्पेन्डिकुलर टु इच अदर हुँदो रहेछ। यो कुरा लेख्नुहोस् ल। हेर त, यसको सेन्स के हो त भन्दाखेरि रिफ्लेक्टेड यो भयो, रिफ्र्याक्टेड यो भयो भनेपछि यिनीहरू दुइटा बिच के हुँदो रहेछ? पर्पेन्डिकुलर हुँदो रहेछ। भनेपछि यो एङ्गल कति भयो? 90 डिग्री भयो। यति कुरा त हामीलाई थाहा नै छ। अब हामीलाई फिगरबाट हामीलाई के कुरा थाहा पाउन सक्छौँ, हामीले के लेख्न सक्छौँ त भन्दाखेरि हेर्नु त, यो ट्रायङ्गल कुन भन्दाखेरि एनडिसी हेर्नु त, angle NDC plus angle CDB plus angle BDN dash equal to 180 degree हुन्छ कि नै? हेर्नुहोस् त, मैले कुन कुन एङ्गल लिएँ? एउटा यो एङ्गल लिएँ, अर्को यो एङ्गल लिएँ, अर्को यो एङ्गल लिएँ। कुन एङ्गल लिएँ? एउटा यो लिएँ, अर्को मैले यो लिएँ, अर्को थर्ड मैले कुन लिएँ? यो लिएँ। यति तिनवटा भनेको 180 हुन्छ कि नै? हेर्नुहोस् त, 180 हुन्छ कि नै? यति हाफ हेर्नु त, 180 डिग्री भयो भनेपछि यिनीहरू तिनवटाको सम के हो? 180 हो। यो एङ्गल लिएँ, यो लिएँ, यो लिएँ भनेपछि 180 भयो। अब 180 भएपछि हामीले गरौँ, एङ्गल एनडिसी भनेको छ, एनडिसी भनेको थिटा पी छ, that means polarizing angle। CDB भनेको छ 90 डिग्री छ र बिडिएन भनेको छ आर छ, इक्वल टु कति भयो? 180 डिग्री भयो। यहाँबाट मैले के बनाउँछु? R equal to 180 minus 180 minus 90 minus कति हुन्छ? थिटा पी हुन्छ। यहाँबाट मैले कति भन्नु पाउँछु? 90 माइनस थिटा पी भनेको आर भन्न पाउँछु। अब हामीलाई बच्चादेखि पढ्दै आएको स्नेल्स लबाट हामीलाई के थाहा छ? स्नेल्स लबाट के थाहा छ हामीलाई? Mu equal to sine I upon के थाहा छ हामीलाई? साइन are थाहा छ। अब साइन I भनेको कति हुन्छ हाम्रो यहाँनिर? साइन इन्सिडेन्ट भनेको, साइन I भनेको, आई भनेको के हो? इन्सिडेन्ट हो। यहाँ आइनेर आई भनेको कति हुन्छ हाम्रो? थिटा पी हुन्छ। हेर त, यो साइन I भनेको यहाँबाट ऊ भएको र साइन आर भनेको हाम्रो के हुन्थ्यो त भन्दाखेरि यहाँनिर रिफ्र्याक्टेड भएको। अब यहाँनिर लेख्छु है त मैले, साइन I भनेको के भएको छ हाम्रो? थिटा पी हुन्छ। साइन I भनेको कति हुन्छ? थिटा पी हुन्छ र साइन आर भनेको ठाउँमा साइन आरै हुन्छ। सो साइन थिटा पीको ठाउँमा साइन थिटा पी लेखेँ र साइन आर भनेको के हाम्रो? आर भनेको कति हो? आर भनेको यो आर भनेको कि 90 minus theta P, 90 minus theta P भयो। अब साइन 90 भनेको कति हुन्छ? साइन 90 भनेको सिम्बल चेन्ज भएर के हुन्छ? कस थिटा पीमा चेन्ज हुन्छ। सो साइन अपन का कस भनेको के हो? ट्यान थिटा पी भयो। हेर त, यहीँबाट थाहा भयो, mu equal to tan theta P भनेको यही नै हाम्रो के हो? ब्रुस्टर ल हो, one of the most important ल, सबभन्दा धेरै नै इम्पोर्टेन्ट। यहाँनिर आई भनेको चाहिँ के हो त भन्दाखेरि यहाँबाट यो रिफ्लेक्टेड भएको, साइन I भनेको रिफ्लेक्टेड ल, साइन I भनेको रिफ्लेक्टेड ल। यो भन्ने हाम्रो के भयो? ब्रुस्टर ल भयो। अब यहाँनिर how does एउटा क्वेसन सोधिन्छ, how does polarization proves transverse nature of light भनेर पनि भन्छ, ट्रान्सभर्स नेचर अफ लाइट पनि भनेर क्वेसन सोधिने गरिन्छ। अब यसको एन्सर चाहिँ हामीले कसरी दिन सक्छौँ त भन्दाखेरि त्यहाँनिर एउटा एनालाइजर र ऊ राखेर एउटा के छ त भन्दाखेरि हाम्रो फिनोमिनन छ। त्यो फिनोमिनन चाहिँ हामीले के गरिदिनुपर्छ त भन्दाखेरि यहाँनिर प्रुभ गरिदिनु पर्छ। हेर त, यसमा चाहिँ हामीले कसरी प्रुभ गर्नुपर्छ त भन्दाखेरि transverse natures of light prove गर्न लाग्छौँ। यसमा हामीले केही नै गर्नु पर्दैन। एउटा अर्डिनरी लाइट चाहिँ हामीले एउटा यसलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि यो क्रिस्टलबाट चाहिँ हामीले के गराइदिन्छौँ? पास गराइदिन्छौँ। हेर त, एउटा अर्डिनरी सोर्सबाट आएको लाइटलाई हामीले के गरिदिन्छौँ? अनपोलराइज लाइट हुन्छ अर्डिनरी। हेर त, बिचमा डट पनि दिनुपर्छ है, फेरि पोलराइज हुन्छ। हेर त, अनपोलराइज लाइट के भएको छ? एउटा क्रिस्टलबाट के भएको छ? गएको छ, जुन चाहिँ के हुन्छ, यसरी चाहिँ पर्पेन्डिकुलर राखेको हुन्छ। यहाँबाट प्रड्युस भएको लाइट के हुन्छ त भाइ बहिनीहरू? पोलराइज्ड भएर निक्लिन्छ। हेर त, के हुन्छ? पोलराइज्ड भएर निक्लिन्छ। अनि यसलाई हामीले यो पोलराइज लाइट हो कि नै भनेर टेस्ट गर्नलाई हामीले के गरिदिन्छौँ त भन्दाखेरि एनालाइजर भनेर राखिदिन्छौँ। एउटा के राखिदिन्छौँ? एनालाइजर भनेर राखिदिन्छौँ। हेर त, एनालाइजर, यो सेकेन्डको चाहिँ हाम्रो के भयो? एनालाइजर आएको हो कि नै, योबाट आएको लाइट पोलराइज लाइट हो कि नै भनेर राखिदिन्छ, पर्पेन्डिकुलरै राखिन्छ र यहाँबाट पनि फेरि के आउँछ त भन्दाखेरि पोलराइज लाइट नै आइदिन्छ। ए हो रहेछ है, पोलराइज लाइट आएको नै हो रहेछ भनेर चाहिँ यहाँबाट थाहा हुन्छ। यसलाई हामीले के भन्छौँ? प्लेन पोलराइज लाइट भनेर भन्छौँ। एकै सेकेन्ड ल, प्लेन पोलराइज।
यसलाई हामीले के भन्छौँ? प्लेन पोलराइज लाइट भन्छौँ। र अर्को हुन्छ, अब अर्कोमा चाहिँ हो कि नै भनेर टेस्ट गर्नलाई हामीले के गर्छौँ? फेरि सोर्स पठाइन्छ। सोर्सबाट पनि के हुन्छ? अर्डिनरी अनपोलराइज लाइट पठाइदिन्छ। हेर त, बिचमा डट डट भएको अनपोलराइज लाइट पठाइन्छ। फेरि यसबाट पनि के गरिन्छ हामीले? ट्याक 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 गरेर यो क्रिस्टलबाटै पठाइन्छ। यो क्रिस्टलले के गर्छ त भन्दाखेरि यसलाई हामीले पोलराइजर पनि भन्छौँ। ल, यसलाई हामीले पोलराइजर भन्छौँ र यसलाई हामीले के भन्छौँ? एनालाइजर भन्छौँ। एक ठाउँमा क्वेसन पनि सोधेर देखाएको थिएँ मैले, पोलराइजर र एनालाइजर भनेको सेम हो त? होइन। हेर त, पोलराइजरले के गर्छ? पोलराइजेसन भएको लाइट निकाल्छ, पोलराइज लाइट चाहिँ प्रड्युस गर्छ भने एनालाइजरले त्यो प्रड्युस भएको लाइट पोलराइजर हो कि होइन भनेर पत्ता लगाउने काम केले गर्छ? एनालाइजरले गर्छ। र यसबाट पोलराइज लाइट भएको यता गयो, यो पोलराइजरबाट गयो र यहाँबाट के प्रड्युस भयो? पोलराइजर लाइट प्रड्युस भयो। तर यहाँ के भयो त भन्दाखेरि एनालाइजरलाई यहाँनिर 90 डिग्रीमा राखेको थियो। अब के गर्यो न गरिदिउँ भने त यसलाई हामीले अलिकति ढल्काइदिउँ। ढल्काइदिएपछि त यहाँनिर यसको एङ्गल पनि चेन्ज हुने भयो। हेर त, यो एङ्गलमा त हाम्रो ट्रान्सफर लाइट त के हुँदैन? प्रड्युस हुँदैन। भनेपछि यहाँनिर चाहिँ के हुन्न त भन्दाखेरि लाइट नै पास हुँदैन हो। हेर त, जब हामीले यसरी 90 डिग्रीमा राखिदियौँ, यिनीहरू दुईवटा बिच पर्पेन्डिकुलर बनाइदियौँ, तब चाहिँ लाइट प्रड्युस भयो एनालाइजरबाट। तब जब हामीले एनालाइजर यसरी ढल्काइदियौँ, तब त हाम्रो के भएन? लाइटै पास भएन। That means जब यसले चाहिँ हाम्रो के फिनोमिनन प्रुभ गर्छ त भन्दाखेरि ट्रान्सभर्स चाहिँ छ है भनेर भन्छ। यसले चाहिँ के प्रुभ गर्छ त भन्दाखेरि this experiment, अब यसलाई एक्सपेरिमेन्टलाई अलिकति तिमीहरूले लेखिदिनुपर्छ डिस्क्राइब गरेर। This experiment conclude light is transverse if light present there was longitudinal, then light would have emerged from B। हेर त, यदि लाइट लङ्गिच्युडनल भए यहाँबाट पनि के हुन्थ्यो? निक्लिन्थ्यो। यति नै भयो हाम्रो यो हो कि नै भनेर प्रुभ गर्ने फिनोमिनन चाहिँ हाम्रो यति नै भयो। ट्रान्सफर ल अफ ऊ चाहिँ प्रुभ गर्ने कुरा यो भयो। अब यहाँनिर एक दुईवटाको थोक छ। पोलारोइड भन्ने टर्म छ, सरी है, यसलाई पोलारोइड भन्छ। ल, पोलाराइजर भन्दा पनि पोलारोइड भन्छ, पोलारोइड भन्छ, पोलारोइड भन्छ। ल, पोलारोइड क्रिस्टल। ओके, पोलारोइड भनेको चाहिँ के हो त भन्दाखेरि device used to produce plane polarized light, to produce plane polarized light। यो के भयो हाम्रो? पोलारोइड भयो। अब युजेज के हुन्छ त यसको? पोलारोइडको युजेज के हुन्छ? पोलारोइडको युजेज भनेको चाहिँ सनग्लासहरूमा युज हुन्छ। केमा? सनग्लासहरूमा युज हुन्छ, क्यामेराको फिल्टरहरूमा युज हुन्छ, क्यामेराको फिल्टरमा युज हुन्छ, एलसिडीमा युज हुन्छ, 3D मुभिजहरूमा युज हुन्छ। हो, यसको चाहिँ के भयो? युजेज भयो। अब यहाँनिर एउटा सानो ल छ, आजकल त छ कि नै ल, कुनैमा दिया हुन्छ, कुनै बुकमा दिया हुन्न, बट म पढाइदिन्छु, सानो छ। एउटा मालस ल भन्ने छ। मालस लले चाहिँ के भन्छ त भन्दाखेरि I is directly proportional to cos square theta भनिदिन्छ। That means I is directly equal to I naught cos square theta भनिन्छ। यसले चाहिँ के भनिदिन्छ त भन्दाखेरि it states that when plane PLAN plane अथवा plane polarized light, when plane polarized light is incident on analyzer, incident on analyzer, हेर त, एउटा एनालाइजरमा राखिदिउँ भने एनालाइजर the intensity, यही कुरालाई नै डिस्क्राइब गर्ने हो क्या। इन्टेन्सिटी भनेको I, intensity of light transmitted via it, transmitted via it is directly proportional to square of cosine angle between transmission axis भनेको त्यो पोल यो थियो नि हाम्रो एनालाइजरको बिचको between transmission axis Of analyzer and polarizer. एउटा एनालाइजरको भयो, अर्को पोलराइजरको भयो, पोलराइजरको भयो। हो, यो चाहिँ हाम्रो के भयो? यति गरेपछि हाम्रो पुग्छ। मेनली यहाँनिर दुईवटा क्वेसन सोधिन्छ। एउटा भनेको हाम्रो ब्रुस्टर ल सोधिन्छ, ब्रुस्टर ल प्रुभ गर भनेर सोधिन्छ। अनि अर्को भनेको तिमीलाई how does polarization proves transverse nature of light भनेर गरिदिन्छ। यो फिनोमिनन चाहिँ तिमीहरूले के गर्नुपर्छ? दुईवटा थोक चाहिँ गर्नुपर्छ र युजेसहरू कहिलेकाहीँ सोध्दैन। अनि एउटा म्यालस ल भन्ने पनि याद गर्दै हुन के छ र, I equal to I naught cos square theta भनेर भनिदिन्छ। अब क्वेसनहरू के के छन् त भन्दाखेरि is polarization possible for longitudinal waves भनेर भनेको छ। नो, लङ्गिच्युडनल वेभलाई पोलराइजेसन प्रुभ हुँदैन। किन भन्दाखेरि पोलराइजेसनले चाहिँ सिङ्गल डिरेक्सनमा मात्र गर्छ, हाम्रो अरूमा गएको चाहिँ के हुन्छ त भन्दाखेरि कट हुन्छ। सो लङ्गिच्युडनल चाहिँ के हुँदैन, यसबाट पोलराइज हुँदैन, सिर्फ ट्रान्सफर मात्र हुन्छ, ट्रान्सफर लाइटले मात्र देखाउँछ भनेर भन्नु पऱ्यो। अब साउन्ड वेभ पोलराइज हुन्छ कि हुँदैन भनेर भन्नुपर्छ। साउन्ड वेभ हाम्रो के हो? लङ्गिच्युडनल वेभ हो। लङ्गिच्युडनल वेभ भएपछि के हुँदैन? पोलराइज हुँदैन। अब स्टेट ब्रुस्टर ल भनेको छ, मैले यहाँनिर लेखिदिइहालेको छु स्टेट ब्रुस्टर ल। अब डिफ्रेन्स बिट्विन अनपोलराइज लाइट र पोलराइज लाइट हुन्छ। अनपोलराइजको के हुन्छ त भन्दाखेरि एउटा सिम्बल लेख्दै पनि हुन्छ, बट सिम्बल भन्दा पनि के लेख्थ्यो भन्दाखेरि त्यसको मेन थिम लेख्थ्यो। अनपोलराइज चाहिँ के हुन्छ त भन्दाखेरि इन अल डिरेक्सन, यहीँ लेखिदिएको छु मैले। सबै सक्छौ क्या तिमीले, यति पढेपछि सबै सल्भ गर्न सक्छौ। अल पोसिबल डिरेक्सनमा के हुन्छ? पर्पेन्डिकुलर टु लाइट गएको हुन्छ। पोलराइजमा चाहिँ कन्फाइन्डमा हुन्छ। अर्कोमा तिमीले सिम्बल लेखिदिन सक्छौ। र अनपोलराइज लाइटको चाहिँ के हुन्छ त भन्दाखेरि इन्टेन्सिटी हाई हुन्छ, intensity is high, intensity is high। यसमा चाहिँ यसको चाहिँ के हुन्छ त भन्दाखेरि इन्टेन्सिटी लो हुन्छ, because यसमा त कन्फाइन्ड भएर गएको हुन्छ, अलिकति लिमिटेड भएर गएको हुन्छ। So what is polarizing angle? Does it depends on the wavelength of light used भनेर भनेको छ। हाम्रो चाहिँ त्यसमा चाहिँ वेभलेन्थ अफ भनेर हुन्छ, त्यहाँ एउटा कचिज भन्ने हुन्छ, तिमीहरूलाई चाहिँदैन त चाहिँदैन, बट एस भनेर लेख्यो, mu equal to A plus beta अनि ल्याम्डा स्क्वायर भन्ने एउटा कचिज स्टेटमेन्ट हुन्छ। म यहाँ लेखिदिन्छु ल, तिमीहरूलाई कहीँनिर आयो भने त्यो कुरा लेखिदिनु। डिपेन्ड हुन्छ ल, रिफ्र्याक्टिभ इन्डेक्स चाहिँ हाम्रो मिडियममा डिपेन्ड हुन्छ, त्यस भएपछि त्यहाँ हुन्छ mu equal to A plus beta lambda square भन्ने एउटा कचिज हुन्छ, त्यसको कारणले गर्दा चाहिँ डिपेन्ड हुन्छ। Polarizing also depend upon wavelength of लाइटमा चाहिँ डिपेन्ड हुन्छ है। S depends on light, sorry, depends on wavelength of light है। वेभलेन्थ अफ लाइट, कति वेभलेन्थको लाइट युज गरेर त्यसमा पोलराइजिङ एङ्गल अथवा हाम्रो के भन्छ त्यसलाई, पोलराइजिङ एङ्गल नै भन्छ। पोलराइजिङ एङ्गल डिपेन्ड्स है त, पोलराइजिङ एङ्गल अथवा थिटा पी एङ्गल डिपेन्ड्स गर्छ ल ए कचिजबाट। यसलाई चाहिँ हामी के भन्छौँ? कचिज रिलेसन भन्छौँ। हाम्रो बुकमा सायद छैन नै होला, ब्याचलरहरूमा चाहिँ यो कुरा पढ्नुपर्छ ल। अनि लाइट वेभ लङ्गिच्युडनल हो? नो, लाइट वेभ लङ्गिच्युडनल होइन, लाइट वेभ ट्रान्सभर्स हो। अब ट्रान्सफर कसरी हो? तिमीले अगाडिपट्टिबाट दिन पनि सक्छौ, यता पोलराइजेसन हुँदैन है भनेर पनि दिन सक्छौ। अब ब्रुस्टर लको स्टेट सोधे हुन्छ, त्यो प्रुभ गर्नु सोधे हुन्छ, त्यो त मैले सिकाइ नै हालेँ। अब पोलराइज के हो, त्यसको रिप्रेजेन्टेसन सिकाइहालेँ। अब light waves can be polarized, what about sound wave? Sound wave can not be polarize because sound wave भनेको हाम्रो के हुन्छ? लङ्गिच्युडनल वेभ हुन्छ, बट तर लङ्गिच्युडनल वेभ चाहिँ हाम्रो पोलराइज हुन सक्दैन। हामीले फिनोमिनन धरी प्रुभ गरेर पनि त्यही क्वेसन हो। अब difference between analyzer and polarizer भनेको छ। एनालाइजर र पोलराइजर डिफ्रेन्स बिट्विन छ। एनालाइजरले चाहिँ के गर्छ त भन्दाखेरि त्यहाँबाट प्रड्युस भएको लाइट चाहिँ पोलराइज भएको छ कि नै भनेर चाहिँ भन्छ भने पोलराइजरले चाहिँ के गर्छ त भन्दाखेरि अर्डिनरी लाइटलाई चाहिँ यो पोलराइज गर्ने काम केले गर्छ? पोलराइजरले गर्छ अथवा पोलारोइडले गर्छ। What is polarization of light भनेको चाहिँ के भन्दाखेरि phenomenon of restriction of light के हो त भन्दाखेरि पोलराइजेसन अफ लाइट भनेको phenomenon of restriction of vibration of light in confined direction in single plane and other direction of vibration are cut off। यो उसमा चाहिँ जान दिँदैन, ओन्ली सिङ्गल प्लेनमा मात्र के हुन्छ त भन्दाखेरि जान्छ। यो नै हाम्रो भयो। अब prove that light is a transverse wave भन्ने कुरा पढिहाल्यौँ, स्टेट ब्रुस्टरलाई सकिहाल्यौँ। Polarization, what do mean polarization of electromagnetic भनेको छ, the phenomenon त्यही नै हो है। इलेक्ट्रोम्याग्नेटिक वेभ भनौँ, जेसुकै भनेर भनोस्, हाम्रो यही नै डेफिनेसन दिएपछि पुग्छौँ। Restriction of vibration of light, vibrates only in a single plane, अनि अरूमा चाहिँ के हुन्छ? कट अफ हुन्छ, मतलब सिधा मात्र गएको हुन्छ, रेस्ट्रिक्टेड एउटा डिरेक्सनमा मात्र गएको हुन्छ भनेर भने हुन्छ। यति गरेपछि तिम्रो सबै थोक नै यहाँबाट के हुन्छ? सल्भ हुन्छ। एउटा न्युमेरिकल गरिदिन्छु ल म। क्यालकुलेट पोलराइजिङ एङ्गल भनेर सोधेको रहेछ। Calculate theta P for light travelling Travelling from water ओहो अफ रिफ्र्याक्टिभ इन्डेक्स कति रहेछ? 1.33 to glass. हेर त, ग्लासबाट, वाटरबाट कहाँ गएको छ? ग्लास गएको, जसको रिफ्र्याक्टिभ इन्डेक्स कति रहेछ? 1.53 रहेछ। अब हेर त, रिफ्र्याक्टिभ इन्डेक्स अफ वाटर भनेको कति हुन्छ? यो ए म्यु डब्लु भनेको कति दिएको रहेछ? वाटरको कति दिएको छ हाम्रो? 1.33 दिएको छ। अनि ए म्यु अनि ग्लास भनेको कति दिएको छ? 1.53 दिएको छ। अब हामीले के गर्नुपर्छ त भन्दाखेरि रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास निकाल्नुपर्छ क्या। हामीलाई त त्यहाँ चाहिने रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास हो। सो मैले of glass with respect to water निकाल्नुपर्छ ल। Of glass with respect to water, normal एयरबाट आएको होइन, पानीबाट आएको छ। सो हामीलाई के थाहा छ त भन्दाखेरि वाटर विथ रेस्पेक्ट टु के भनेको छ हाम्रो? ग्लास भनेको छ। यो ग्लास पछाडि हुन्छ, विथ रेस्पेक्ट टु कुरा चाहिँ अगाडि हुन्छ। With respect to water, water अगाडि भयो। अब यसको फर्मुला के हुन्छ? Mu WA into, sorry, W mu A अनि के हुन्छ? ए म्यु जी हुन्छ। That means एकपट्टि ग्लासको लिइन्छ, पछाडिपट्टि ग्लासको लिइन्छ, अगाडिपट्टि वाटरको लिइन्छ। अब यहाँबाट हामीलाई के थाहा छ? A mu g upon A mu W गर्न सकिन्छ। हामीले के निकाल्नलाई भन्दाखेरि refractive index of glass with respect to water निकाल्नलाई। हेरेर त, यो गरिदिन्छौँ हामीले। अनि त्यसपछि यहाँनिर कति दिएको छ? 1.53 दिएको छ, अर्को 1.33 दिएको छ। त्यसपछि के हुन्छ त भन्दाखेरि यसको भ्यालु यति नै आउँछ। अब हामीलाई के थाहा छ? Tan theta p equal to mu भनेर आएको छ according to Brewster law, according to A double C ल, according to Brewster law mu भन्ने थाहा छ। अब म्यु भनेको थाहा छ, one tan theta p भनेको कति? थिटा पी भनेको कति हुन्छ? यहाँबाट थिटा पी भनेको ट्यान इन्भर्स म्यु भन्ने थाहा छ र ट्यान इन्भर्स गऱ्यौँ। अब म्यु भनेको 1.53 upon 1.33 होइन। अब यो गर्दाखेरि क्यालकुलेटरमा गर्दाखेरि कति आउँदो रहेछ त भन्दाखेरि निकालेर हेर न ल, ट्यान वान पोइन्ट हाम्रो लगभग 49 डिग्री आउँदो रहेछ। भनेपछि पोलराइजिङ एङ्गल कति रहेछ? 49 डिग्री रहेछ। यहाँनिर सबै यही नै फर्मुलामा हुन्छ। त्यहाँ हामीले जे जे पढ्यौँ, त्यही त्यही फर्मुलामा नै बेस्ट भएर आउँछ। के एमसिक्यूहरू हेरौँ ल, साँच्ची त एमसिक्यू बिग्रिँदैछ। अब fact of light can be polarized, the fact that light can be polarized establish that light is के हो त भन्दाखेरि हाम्रो ट्रान्सभर्स वेभ हो। हामीलाई थाहा छ ट्रान्सभर्स वेभ हो भनेर हामीलाई यहाँबाट थाहा पाउन सक्छौँ। When unpolarized beam is incident from air on to glass at polarizing angle, त्यो बेलामा चाहिँ के होला भनेर भनेको छ? पोलराइज हुन्छ, त्यही नै हो। Refractive index of material is equal to the changes of polarizing angle, it is called Brewster law. सकिगयो। A ray of unpolarized light is incident glass plane at a polarizing angle theta p, then the reflected ray and transmitted both will be completely polarized. Reflected will be completely polarized and the transmitted ray will be partially polarized. यही नै भयो। के हुन्छ? रिफ्लेक्टेड रे चाहिँ कम्प्लिटली पोलराइज हुन्छ अनि यहाँबाट ट्रान्समिटेड भएको रे चाहिँ हल्का पोलराइज हुन्छ तर कम्प्लिटली पोलराइज भएको हुँदैन। यो लाइट चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि कम्प्लिटली पोलराइज भएको हुन्न, हल्का मात्र पोलराइज भएको हुन्छ। अप्सन नम्बर बी हुन्छ थ्रीको। ल, टूको चाहिँ light ray is incident on a glass slab, it is partially reflected and partially transmitted, then the reflected ray चाहिँ के भएको हुन्छ त भन्दाखेरि हाम्रो कम्प्लिटली पोलराइज भएको हुन्छ कि हाइली इन्टेन्स हुन्छ भनेर सोध्दा। Light ray is incident on a glass slab, it is partially reflected, partially चाहिँ के भएको छ? रिफ्लेक्टेड भएको छ अनि पार्सियली ट्रान्समिटेड भएको छ। The reflected raise भनेर भनेको छ। पार्सियली पोलराइज हुन्छ अनि इन्टेन्सिटी अलिकति कम हुन्छ। यसको नि बी नै भयो। वान नम्बरको त मैले अहिले भर्खरै गरिहालेँ, रिफ्र्याक्टिभ इन्डेक्स निकाल्ने हो, तिमीहरूले त्यो गरेर गर्न सक्छौ। यति नै भयो है त। ल, यति थोक गर, पुग्छ मजाले। पोलराइजेसनमा योभन्दा बाहिर केही पनि आउँदैन। Thank you.